एबी न्युज टेलिभिजनका क्यामेराम्यान सुरेश रजकको मृत्यु प्रकरणमा पक्राउ परेकी एनी कुँवर अहिले प्रहरी हिरासतमा छिन्। प्रहरीले उनीसँग सोधपुछ गरिरहेको छ। पत्रकार सुरेश रजकको मृत्यु रहस्यमय भन्दै निष्पक्ष छानबिनको चौतर्फी माग बढिरहेका बेला प्रहरीले एनीलाई पक्राउ गरेको हो। एनी उक्त घटनामा शङ्कास्पद रहेकाले उनलाई पक्राउ गरिएको बताइएको छ। उनलाई काठमाडौँको तिनकुनेमा चैत 15मा भएको राजावादीहरूको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोप लगाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध आपराधिक उपद्रव र सङ्गठित अपराध कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। सोमबार ललितपुरबाट पक्राउ परेकी एनीले आफूले कुनै आपराधिक गतिविधि नगरेको दावी गर्दै आएकी छन्। तर सामाजिक सञ्जालमा भेटिएको भिडियोकै कारण उनी शङ्काको घेरामा छिन्। अहिले उनै एनीले नै सुरेशको हत्या गरेको भन्दै उनी विरुद्ध कडा कारबाहीको माग उठिरहेको छ। तर एनीले भने आफूले बचाउन खोज्दा खोज्दै आफैमाथि आरोप लागेको भन्दै स्पष्टीकरण दिइरहेकी छन्। प्रहरी हिरासतमा रहेकी एनीले आफू निर्दोष रहेको बयान दिएकी छन्। सामाजिक सञ्जालमा भेटिएको भिडियोले मात्रै आफूलाई दोषी करार गर्न नमिल्ने उनको तर्क छ। पत्रकार सुरेश रजक जलेको घरको भिडियोमा उनी देखिएकी थिइन्। त्यसपछि सबैको ध्यान एनीतर्फ मोडिएको हो। एनीले ताला लगाएर फर्केको जस्तो देखिने भिडियो अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। पत्रकार सुरेश रजकको मृत्यु भएकै समयमा उनी झर्दै गरेको जस्तो उक्त भिडियोमा देखिन्छ। उनीसँगै रहेका एक पुरुषले गम्छाले मुख छोपेर तल झर्दै गरेको भिडियोमा देखिएको छ। धेरैले एनी र पुरुषको भूमिकाबारे प्रश्न उठाइरहेका छन्। उनीहरूलाई नै पत्रकार रजक जल्नुको दोष लगाइरहेका छन्। कसैले नचिनोस् भनेर ती पुरुषले मुख छोपेको भन्न भ्याएका छन्। सुरेशको हत्या भएको भन्दै ती पुरुष र एनीलाई कारबाहीको माग जोडतोडले उठिरहेका बेला एनीले भने ती पुरुषबारे अनभिज्ञता जनाएकी छन्। अनुसन्धान अधिकृतहरूलाई उनले आफूले ती पुरुषलाई चिन्दै नचिन्ने उनले भनेकी छन्। काभ्रे पलाञ्चोकको नवबुद्ध नगरपालिका घर भएकी 30 वर्षीय कुँवर दुर्गा प्रसाई र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा सहभागी हुन तिनकुने गएको प्रहरीले भनेको छ। काठमाडौँको शिवचटार बस्ने कुँवरलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोदावरीबाट पक्राउ गरेको हो। उनी गोदावरीमा फुपूको घरमा लुकेर बसेकी थिइन्। आगजनी भएको घरमा पुग्दा आफूले पत्रकार रजकलाई पनि देखेको कुँवरले अधिकृतहरूसँग बताएकी छन्। उनले मान्छे बचाउनकै लागि आफूले भिडियो बनाएको बताएकी छन्। हुन त उनले यसबारे लामो स्ट्याटस नै लेखेर आगो लगाउनुमा आफ्नो भूमिका नरहेको स्पष्टीकरण सामाजिक सञ्जाल मार्फत दिइसकेकी छन्। उनले आफूले गरेको हार गुहार कसैले नसुनेकाले घटना भएको पनि भन्न भ्याएकी छन्। उनले उद्धार गर्ने निकायले काम नै नगरेर आफूलाई आरोप लगाएको उल्लेख गरेकी छन्। उनले यस्तो भनेकी छन्, प्रशासन सबैलाई फोन गरे, दमकललाई फोन गरे, हार गुहार गरे, केही बेर लाइभ गरेर फेसबुकबाट पनि कोही नआएपछि म त्यो जलेको हेर्न सकिनँ। आँखा पिरो भएकाले केही देख्न सकिनँ। गेटमा तालचा थियो, म बाहिरबाट भिडियो खिच्दै गुहार गर्दै थिएँ। सबै एक आपसको भिडन्तमा छन्, मेरो गुहार कसैले सुन्ने अवस्था नै थिएन। आफ्नै ज्यान जोखिममा राखेर म गएँ। आगो लाग्यो, त्यो घरमा प्रहरी छन् कि कोही मान्छे छ, आगो निभाउन पर्यो भने, तर कोही कसैले सुन्ने वातावरण नै थिएन। बलेको आगो देखेर मैले एकजना भाइलाई तानेर लिएर गएँ भने भाइले अलि माथिसम्म मात्र भए पनि जाउँ, अलिअलि आगो निभाउँ, कोही छ भने जल्छ भने। ती भाइले नाइ नाइ भन्दै थिए। भाइलाई आउन आऊ भाइ भन्दै तान्दै आगो निभाउने कोसिस गराए। बिचरा ती भाइको झन् टियर ग्यासले घाइते भएको थियो जस्तो लाग्यो, तर पनि ती भाइको हातको बोतलको पानी लिएर आगो निभाउन पुगे। मैले उनको हातको बोतलको पानीले भए पनि कम्प्युटर बल्दैछ निभाइदेऊ भन्दै कराएँ। ती भाइले आगो माथिबाट खस्दैछ, भागौँ हामी जल्छौँ भन्यो। साइडमा जार रहेछ, त्यो जारको पानी र हातको बोतलको पानीले नभ्याएर जारको पानी अलिकति साइडमा थियो, त्यसैले भए पनि निभाउने कोसिस गऱ्यौँ। कम्प्युटरमा लागेको आगो निभेपछि ढुक्क भए आए, तर के थाहा माथिल्लो तल्लाबाट आगो दन्किसकेको रहेछ। एकछिनपछि भागौँ आवाज आयो, त्यत्रो आगो माथिल्लो तलाबाट साइड साइडबाट दन्किसकेको रहेछ। मैले कोही छ भनेर चिच्याएँ, कसैको आवाज सुनिने अवस्था पनि थिएन। माथिबाट खस्दै गरेको आगोको झिल्काले भेट्ला झैँ गरेपछि पत्रकार सबै जो जो थिए कोही कोही आगो नलागेकोमा छामछुम गर्दै थिए। हेर्दा चोर जस्तो पनि लाग्यो। आगो निभाउने भाइ बिचरा जो भए पनि धन्यवाद दिदी, पानी यता अब कतै छैन, माथिल्लो तलाबाट आगो आयो, भागौँ, ग्यास आँखा मुख पोलेर गाह्रो भो भन्दै चिच्याए। तर के थाहा म त्यही भवनमा लागेको आगो निभाइदेऊ भनेर हार गुहार गर्दा गर्दै मेरा सहकर्मी पत्रकार सुरेश रजक त्यही थिए भनेर उनले लेखेको फेसबुक स्ट्याटस हो यो। उनले प्रहरीसँगको बयानमा पनि आफू निर्दोष नै रहेको दावी गरिरहेकी छन्। उनले मान्छे बचाउनकै लागि आफूले भिडियो बनाएको बताइन्। राजतन्त्र पुनरागमनको माग गर्दै आएकी कुँवरलाई प्रहरी अधिकृतले यति मात्रै होइन, पारस शाहसँग लिइएको फोटोबारे पनि सोधपुछ गरेको छ। पूर्व युवराज पारस शाहसँगको उनको फोटो सामाजिक सञ्जालमा यति बेला भाइरल छ। यसबारे उनले कुनै कार्यक्रममा भेट हुँदा पारससँग फोटो खिचेको प्रहरीलाई बयान दिएकी छन्। अहिले सुरेश रजकको मृत्यु प्रकरणमा नाम जोडिएकी कुँवर पूर्व पत्रकार पनि हुन्। एबी न्युज टेलिभिजनमा खबरभित्रको खबर कार्यक्रमको समाचार वाचिका थिइन्। उनले न्युज 24मा कल 24 कार्यक्रम पनि सञ्चालन गरेकी थिइन्। साथै उनले नेपाली चलचित्रमा समेत अभिनय गरेकी छन्। 11 वर्षअघि ऋषि नेउपानेको निर्देशनमा बनेको फिल्म बर्माबाट रजतपट यात्रा सुरु गरेकी एनीले पछिल्लो पटक 2079 भदौ 3 गतेदेखि प्रदर्शनमा आएको फिल्म माइकल अधिकारीमा डाक्टरको भूमिका निभाएकी छन्। उनी ब्रह्माबाट एनएफडिसी अवार्डमा उत्कृष्ट नव अभिनेत्रीको विधामा मनोनित समेत भएकी थिइन्। केही म्युजिक भिडियो, विज्ञापन र 4वटा फिल्ममा अभिनय गरेकी एनी मिस राजधानी 2012 को विजेता पनि हुन्। पछिल्लो समय उनी धार्मिक र राजावादी अभियानमा सक्रिय छन्। तिनकुने घटनापछि अहिले एनीमाथि ठूलो प्रश्न तेर्सिएको छ, आफ्नै पूर्व सहकर्मीको हत्या आरोप। अहिले अनुसन्धानकै क्रममा रहेकाले यसको निष्कर्ष पक्कै आउनेछ। एनी सहित अन्य प्रतिवादीसँग पनि अनुसन्धान अधिकृतहरूले बयान लिइरहेका छन्। अहिलेसम्म 32 जनाको बयान पुरा भएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताए। राप्रपा र दुर्गा प्रसाईको अगुवाईमा रहेको प्रदर्शन हिंसात्मक बन्दा त्यहाँ 2 जनाको ज्यान गएको छ। प्रदर्शनकारीले व्यक्तिका घरमा तोडफोड तथा आगजनी समेत गरे। पछि प्रहरीसहित सरकारी गाडी, व्यक्तिका गाडी पनि आगजनी गरेका थिए। विभिन्न ठाउँका सीसीटीभी तोडफोड गरेका उनीहरूले कोटेश्वरको भाटभटेनी सुपर स्टोरमा समेत लुटपाट मचाए। यी घटनामा प्रहरीले 70 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री समेत रहेका सांसद धवल शमशेर राणा पनि हिरासतमै छन्। तर यो प्रदर्शनका कमान्डर तोकिएका दुर्गा प्रसाई सहित अझै केही व्यक्ति भने फरार छन्। प्रहरीले त्यस दिनका घटनास्थलका भिडियो हेरेर पहिचान गर्दै पक्राउ गरिरहेको छ। अहिले यो घटनाको जिम्मेवारी न प्रदर्शनकारीले लिएका छन् न सरकार पक्षले लिएको छ। प्रदर्शनकारीले घटना हिंसात्मक हुनुमा सरकार पक्ष जिम्मेवार रहेको बताइरहँदा यता सरकारी पक्ष र गृह प्रशासनले भने दुर्गा प्रसाईकै कारण घटना हिंसात्मक बनेको आरोप लगाइरहेका छन्। घटनामा घुसपैठ भएको राप्रपा र राजावादी शक्तिहरूको आरोप छ, तर प्रहरीले भने हामीले निष्पक्ष छानबिन गरिरहेका छौँ भनिरहेको छ। हेर्दै जाउँ यो घटनाको सत्य तथ्य कहिले बाहिर आउला।